दर्शकबिन नमस्कार। एपी सेन्टरको यो बहसको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हरेक बिहिबार र शनिबार यही समयमा हामी प्रत्यक्ष प्रसारण मार्फत बहुकोणमा बहु व्यक्तित्वहरूसँग संवाद गर्दैछौँ। आजको विषय छ नेपाली सेनामाथि उठाइएका प्रश्नहरूको औचित्यका विषयमा। सेनाको व्यापारीकरण, सेनाको सञ्चार मोह लगायत सेनाको महत्त्वाकांक्षा र त्यो महत्त्वाकांक्षालाई अतिरञ्जित ढङ्गबाट सञ्चार माध्यमले पस्किरहेका हुन् कि यी दुईटै जोड र कोडबाट छलफल वाञ्छनीय भएको देखेर आजको यो श्रृङ्खलामा हामी त्यही विषयमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली सेनाका पूर्व सहायक रथी केशरबहादुर भण्डारी, त्यसैगरी हामीसँग हुनुहुन्छ पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल र त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, सांसद तथा सुरक्षा विज्ञ, सेना समायोजन विशेष समिति अन्तर्गतको उपसमितिका एकजना सदस्य डाक्टर दीपक प्रकाश भट्ट। तिनैजनालाई स्वागत छ। म अलिकति बढी प्रश्न सेनासँगै जोडिएको छ र once a general always a general भने जस्तो एकपटकको सेना सधैँको सेना, त्यसैले तपाईँबाटै म सुरु गर्छु केशरबहादुरजीबाट।
धन्यवाद।
सेनाले कपडा छाला जुत्तामा त लगानी गर्यो गर्यो, एफएममा त लगानी गर्यो गर्यो, पेट्रोल पम्प पार्टी प्यालेसमा त गर्यो गर्यो, अब पुरातात्विक महत्त्वका रानी पोखरी लगायतको पनि अब सेना बाहेक अरू कसैले गर्न नसक्ने कि अब यो समानान्तर सत्ता हो?
यसलाई त यसरी हेरौँ न, सेनालाई यो गराउने सरकार जुन अहिले रानी पोखरीको कुरा फ्याट्टै निस्किहाल्यो, अब यस्ता झिना मसिना काम पनि होइन, यस्ता झिना मसिना काम पनि नेपाल सरकार अन्तर्गत कति चाहिँ सक्षम निकायहरू हुँदाहुँदै, स्रोत साधनले सुसज्जित निकाय हुँदाहुँदै उनीहरूलाई माइनस गरेर सेनालाई दिनु भनेको त्यो एउटा चाहिँ नकारात्मक निर्णय हो।
प्रस्थान बिन्दु त त्यही नै हो।
र यसले गर्दाखेरि के हुन्छ भने अरू निकायलाई चाहिँ नि निकम्मा बनाउने र सेनालाई चाहिँ उकास्ने जस्तो देखियो। यो चाहिँ नि सरकारको गलत सोच, गलत चाहिँ नि निर्णय हो।
होइन, यसमा सेना कहीँ पनि छैन। सेनालाई अरूले सकेनन् अथवा उसलाई नै प्राधिकार ठानेर सेनालाई दिए पनि प्रहार त फेरि सेनासँगै भयो, मेरो कार्यक्षेत्र पर्दैन म गर्दिनँ भन्दा हुँदैन।
त्यो चाहिँ नि राम्रोसँग भन्नुपर्ने, जे दिन्छ चाहिँ नि स्वीकारिहाल्नुपर्ने जरुरी चाहिँ नि छैन। त्यो चाहिँ नि नेतृत्वले पनि राम्रोसँग सरकारसँग कुरा गरिकन कन्भिन्स गर्न सक्नु। यस्ता यस्ता चिजमा हामीले नराखिदिनुहोस्, किन यो अरू थुप्रै मान्छे कम्पिटिसन गर्दाखेरि यसै पनि नकारात्मक कुरा हुन आउँछ। अरूहरूको क्षमतामा हामीले चाहिँ नि हस्तक्षेप गरे जस्तो देखिन्छ, यो नगरिदिनुहोस् भनेर सेनाले पनि भनेर अलिक ढङ्गसँग चाहिँ यस्तो चिज अस्वीकार गरिदिए भए राम्रो हुन्थ्यो।
डाक्टर ढुङ्गेल, तपाईँलाई चाहिँ के लाग्छ अहिले सञ्चार माध्यममा आइरहेका विषय, सेनाका आफ्ना गतिविधि र सेनाप्रतिको सार्वजनिक पटाक्षेप
धन्यवाद। मलाई यो विषय जसरी उठिरहेछ नि, नउठ्नुपर्ने विषय उठिरह मैले देखिरहेको छु। किन मलाई त्यो भन्नुहुन्छ भने मेरो नेपाली सेनासँग 36-38 सालको सम्बन्ध हो। आजभन्दा धेरै वर्ष म प्रमुख जिल्ला अधिकारी थिएँ र त्यस बखतमा मैले गुल्मपतिहरूसँग काम गरेँ र म त्यो अवस्था, त्यो पनि अति दुर्गम अवस्थाको जिल्लाको प्रमुख जिल्ला अधिकारीको नातामा त्यो बखत नेपाली सेनाले त्यो भैँचालोको समयमा जिल्ला प्रशासनलाई जुन काम गरेर सहयोग गरेका थियो, त्यसबाट म नेपाली सेना एउटा सबल सेनाको रूपमा मैले लिने गरेको हो।
कुन भूमिकामा?
र 2045 सालमा म स्थानीय विकास मन्त्रालयको सहसचिव थिएँ। त्यस बखतको भैँचालोको समय, पूर्वाञ्चलको भैँचालोको समय र साथसाथै त्योभन्दा अगाडि म विद्यार्थी हुँदाखेरि नै सुदूरपश्चिमाञ्चल क्षेत्रमा जब भूकम्प भयो, त्यो भुकमरी भएको थियो, त्यो बेला प्लेनबाट खसाल्दा नेपाली सेनाले जसरी सेवा गरेका थियो, यी सब घटनाक्रमहरूले म नेपाली सेनाको एउटा र त्यसपछि हालसालै 2008मा यो कोशीले त्यत्रो ताण्डव मचाउँदाखेरि जसरी नेपाली सेनाले काम गर्यो, 2015मा भूकम्पमा नेपाली सेनाले काम गर्यो, त्यसबाट नेपालमा एउटा गतिलै रूपमा सेना रहिआएको छ भन्ने धारणा राख्ने मध्येको म हुँ। त्यस परिवेशमा अहिले जसरी यो विषय छताछुल्ल हुन आएको छ कि नेपाली सेना व्यापारीकरणमा लागेको छ, नेपाली सेना बडो महत्वाकांक्षी भएर निस्किएको छ भन्ने कुरा आएको छ, यसले मलाई पनि चिन्तित बनाएको छ।
महत्त्वाकांक्षी।
र तपाईँ
यसमा तपाईँको टिप्पणी के? अघिल्लो तपाईँले पृष्ठभूमिमा सेनाको, आफ्नो सङ्गतको, आफ्नो दृष्टिको, भोक्ता र साक्षीको प्रशंसा गर्दा गर्दै अहिलेको यो पटाक्षेपमा तपाईँलाई चिन्ता तुल्याएको सेनाका कारणले कि सेनाप्रति टिप्पणी गर्नेहरूका कारणले?
यो दुईटै कारणले हेर्छु मैले। यसमा पहिलो त 47 सालपछि अलिकति तपाईँले पछिल्तिर लैजानुपर्छ। 47 सालमा परिवर्तन भइसकेपछि तत्कालीन सरकारले सेनालाई जुन किसिमको राजाको एउटा सेनाको रूपमा व्यवहार गर्यो र त्यो उसलाई व्यवस्था गर्दै गयो, त्यसले गर्दा सेना पनि आफै पिछत्त, सेना आफै असन्तुष्ट थियो। त्यसमा कटुवाल काण्ड भइसकेपछि चाहिँ नि नेपाली सेनाले एक प्रकारले सरकार बदल्ने सामर्थ्य राख्दछ भन्ने दृष्टिकोणबाट त्यसको एकछिनपछि तपाईँ भू राजनैतिक दृष्टिकोणबाट म विश्लेषण गरौँला। तर त्यो कटुवाल काण्डपछि कटुवालजीलाई निर्वाचित सरकारले पत्र दिने, तर त्यहाँ टेक्निकल फल्ट छ, त्यो जेसुकै होस्, र उहाँलाई पछि राष्ट्रपतिजीले जसरी उ गरिदिनु भयो, त्यसले नेपाली सेना पनि अनावश्यक रूपमा महत्त्वाकांक्षी हुँदै आएर जसरी अहिले व्यापारमा हात हाल्दै गइरहेछ र त्यसमा पनि यो भ्रष्टाचारमा सेनालाई भ्रष्टाचार लाग्दैन भन्ने दृष्टिकोणबाट कतै मेरो सद्भाव हुँदाहुँदै पनि नेपाली सेना पनि एक प्रकारले एम्बिसस भएर पोलिटिकल र नेपाली आर्मीको बिचमा नेक्सस बन्न थालेको जस्तो देखिन्छ। त्यसैले होला कि अहिले यो विषय अहिलेको प्रधान सेनापति जाने बखतमा अत्यन्त नराम्रो छताल छुल्लो भएर आयो र आउने चिफ अफ the स्टाफले यी कुरा हेरुन् भनेर आएको छ। तपाईँले समात्नु भएको एउटै कुरो थियो, त्यो के भने उसको यो रानी पोखरीको कुरामा, त्यसमा म एउटा नेपालको पुराना कुराहरूलाई माया गर्ने मान्छेको नाताले पुराना फोटोहरूलाई हेर्ने दृष्टिकोणले नेपाली सेनाले पनि टुँडिखेललाई बिगार्ने काम गर्दाखेरि नै मलाई चित्त दुखेको थियो।
डाक्टर ढुङ्गेलको प्रश्नमा भण्डारीजीको केही टिप्पणी हुँदाहुँदै म डाक्टर भट्टसँग आउँछु। पहिले भट्टजीलाई मैले दर्शकहरूकै प्रश्नबाट, यति बेला हामीलाई ट्विटर, फेसबुक लगायतका माध्यमबाट पनि प्रत्यक्ष हेर्नुभएको छ, टेलिभिजन बक्सबाट त हेर्नै भएको छ, र केही प्रतिनिधि प्रश्नहरू प्रकाश राज खनालजीले सम्भवतः तपाईँहरू जस्तै राजनीतिज्ञलाई लक्षित गरेर उठाउनु भएको प्रश्न छ। राष्ट्रिय सेनालाई यति बाँधेर देशको सुरक्षाप्रति कुनै जिम्मेवार नबनाइकन हात बाँधेर राखेको जस्तो देखिन्छ, आखिर कसले बाँधेर राखेको छ सेनालाई र किन? कुनै अन्तर्राष्ट्रिय शक्तिले लगानी त गरे होइन?
यो समग्र जुन अहिलेको परिवेश छ यसलाई लामो समयको अन्तरालमा रहेको अस्तव्यस्त राजनैतिक प्रणाली र त्यसपछिको एउटा स्टेबिलिटीतर्फ मुलुक गइरहेको बेलामा हामीले पनि राज्य निर्माण प्रक्रिया भनेका छौँ र नेसन बिल्डिङ भन्ने कमन एउटा शब्द पनि छ। त्यसैले यदि राज्य निर्माण यो ढङ्गले अहिले भइरहेको, जहाँ हामीले समावेशिताका कुरा गऱ्यौँ, सङ्घीयतामा गएर नयाँ ढङ्गले जनताका घर दैलोसम्म अधिकारहरू पुर्याउने वा काम कारबाहीमा सहभागी गराउने जुन प्रणालीमा हामी जहाँ पुग्यौँ, यो बेलामा राष्ट्रिय सुरक्षाको आन्तरिक र बाह्य पक्षहरूको बारेमा चर्चा गर्दा नेपाली सेना कसरी अगाडि बढिरहेको छ, नेपाली सेनाको हामीले 15 वर्ष करिब भनौँ 10-12 वर्ष अगाडि हामीले एउटा राइट साइजिङको डिबेट उठाएका थियौँ होइन। त्यो भनेको अप साइजिङ हो कि डाउन साइजिङ हो कि कुन साइजमा नेपाली सेना रहनुपर्छ,
जे भए पनि 55,000लाई 96,000मा त पुर्याइयो नि त सशस्त्र द्वन्द्वका क्रममा,
अझ 45बाटै हो त्यो, अझै 45बाट पुग्यो। त्यस कारण यो डिबेट पनि हामी गरिरहेका थियौँ र अहिले आएर जुन कहिलेकाहीँ नागरिक सर्वोच्चताका नाममा, कहिले लोकतान्त्रिक सर्वोच्चताका वा लोकतान्त्रिक नियन्त्रणका नाममा त्यहाँ प्रश्नहरू उठे, तर हामी अहिले जहाँ पुगेका छौँ त्यो भनेको नागरिक सुपरिवेक्षण वा लोकतान्त्रिक वा संसदीय सुपरिवेक्षणको एउटा मेकानिजमभित्र छौँ। त्यस कारण ठिक गलत छुट्याउने, उसलाई दिनुपर्ने काम राष्ट्रिय सुरक्षाको र देशको पनि एउटा बाह्य नागरिक समाज र नागरिक विश्व एउटा भनिन्छ भने सेनालाई एउटा छुट्टै संरचनाको रूपमा राज्यभित्र लिइन्छ, किनकि त्यो विशिष्ट खालको संरचना हो र देशको एउटै मात्र सबैभन्दा ठुलो र व्यवस्थित संरचनामा भएको सङ्गठन त्यही हो, अफकोर्स त्यही हो।
र सबैभन्दा लामो विरासत बोकेको पनि।
त्यस कारण त्यो संरचनासित कसरी उसका आवश्यकताहरू पुरा गर्ने, कसरी उसलाई मोडर्नाइज गर्ने, कसरी उसलाई चाहिँ बढी जिम्मेवारी दिने र के जिम्मेवारी दिने भन्ने विषय छलफलको विषय बनिरहेको बेलामा अब उसलाई पेट्रोल पम्प पनि सञ्चालन गर्यो, आफ्नो भएको आर्मी क्लबलाई चाहिँ पार्टी प्यालेसका रूपमा सञ्चालन गर्यो भनेर भएका टिप्पणीहरू एकदमै सही छन्, किनकि नागरिक भनेको नागरिक मिडिया पनि छ, विभिन्न क्षेत्रमा काम गर्ने बौद्धिक क्षेत्रका छन्,
तर फेरि तपाईँहरूले के पनि बिर्सुनु भएन भने पेट्रोल पम्प जस्ता हामी आफै तेल उत्खनन पनि गर्दैनौँ, उत्पादन पनि गर्दैनौँ।
एकाडेमिक्समा भएकाहरू भएका।
नाकाबन्दी लगायतका अवस्थामा सेनाका, प्रहरीका सशस्त्र र साझा पेट्रोल पम्प बाहेक अरू अरूले अथवा बन्द हडतालको चङ्गुलमा तिनीहरू कसरी पस्ने रहेछन् र कतिपय अत्यन्तै अत्यावश्यक वस्तुहरू चाहिँ सरकार र सरकार मातहतका सुरक्षा निकायहरूमा पनि केही न केही पकड रहनुपर्छ भन्ने प्रश्नको उत्तर त त्यस्तो अवस्थाले पनि दिन्थ्यो होला नि।
होइन, सेनासित तपाईँको जुन संरचना छ नि, त्यो संरचनालाई आफैलाई चाहिने सामग्रीका हिसाबले पनि उसले धेरै कुरा उत्पादन गर्नुपर्ने र धेरै कुराको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जहाँसम्म पेट्रोल पम्पदेखि लिएर हामी त्यो कुराहरू देखिरहेका छौँ। इमर्जेन्सीमा हेऱ्यौँ भने अघि सुदूरपश्चिममा पहिरो जाँदाको कुरा आयो वा भूकम्प वा कोशीमा फ्लडदेखि लिएर पछिल्लो अर्थक्वेक भूकम्प जाँदा यी सबै अवस्थामा हामीले हेऱ्यौँ भने फर्स्ट रेस्पोन्डरको रूपमा हामी कहाँ आम नागरिक त जो जहाँ छ त्यहीँबाट सुरु गर्यो होला, तर सङ्गठनको हिसाबले त फेरि नेपाल आर्मी नै परिचालन भयो नि। अहिले पनि कहीँ टाढा यदि सुत्केरी व्यथा लागेकोमा कसलाई पठाउने त भन्दाखेरि आर्मीकै हेलिकप्टर गइरहेछ नि।
हो नि।
त्यो उसित ऊ समृद्ध हुनु, बलियो हुनु र संरचनागत हुनु ठिक छ, तर त्यसमाथि फेरि उसले गर्ने अनियमितता, भ्रष्टाचार, व्यक्तिगत वा संस्थागत केही त्यस्ता भइरहेका छन् भने त्यसलाई औँल्याउने काम नागरिक समाजको पनि हो, आम नागरिकको पनि हो र फेरि त्यसको लागि संसदीय सुपरिवेक्षण जुन मैले भनिरहेको छु त्यो संरचना हामीसित छ, हामी त्यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर ढुङ्गेल र डाक्टर भट्टको केही केही उत्तर र केही केही प्रश्नहरू पनि छन् सहायक रथीज्यूलाई।
होइन, त्यो एकदमै सही कुरा हो उहाँहरूको जिज्ञासा, तर यसलाई अलिकति म अर्को हिसाबले हेर्छु। जुन ढङ्गबाट अहिले सेनामाथि प्रहार भनौँ वा जुन ढङ्गबाट चाहिँ टिका टिप्पणी
अथवा सेनाले प्रहार आमन्त्रण गर्ने वातावरण तयार गर्यो, जसरी पनि हेरे हुन्छ नि।
होइन, यसलाई यसरी हेर्नुपर्छ, आमन्त्रण गर्यो गरेन म फेरि भन्छु, यो चिज हुनु चाहिँ नि राष्ट्रको लागि एउटा नकारात्मक सन्देश पनि हो। जस्तो अघि चाहिँ नि हामीले सचिवजीले पनि भनिबक्स्यो, अब सबै सक्यो, अब चाहिँ यहाँले पनि भन्नुभएको हो, अब सेना एउटा आजका जो जति भएका संस्थामध्ये अब यसका आफ्नै चाहिँ कमी कमजोरी ठाउँमा होला नि, तर पनि अहिलेसम्म भएकोमा त नि बेस्ट इन्स्टिट्युसन चाहिँ नि नेपाली सेना नै हो। पर्दाखेरि भर पर्ने पब्लिकले पनि हो, सरकारले भर पर्ने
तपाईँले उत्तर दिँदा दिँदै एउटा बडा रोचक प्रश्न आएछ। जनक भट्टजी लेख्नुहुन्छ, नेपाली सेना भारतले सीमा मिच्दा किन बोल्दैन, कि नेपाली सेना निरीह भएको हो? मैले व्यक्तिगत रूपमा भन्नुपर्दा नेपाली सेना सीमा क्षेत्रमा जानुपर्छ भन्नुभएको छ।
होइन। उहाँको भनाइ र चाहिँ नि उहाँको सेन्टिमेन्ट ठिक छ, तर सेनाको त्यो कर्तव्य अहिले बेला भएको छैन कि सेना
होइन, सेनाको अन्तिम सुरक्षाकर्ता त नेपाली सेना हो नि।
होइन त्यो अन्तिम बेलै आएको छैन नि। मैले किन भन्नु खोजेँ नि, ऊ हाम्रो पब्लिकको यो सेन्टिमेन्ट चाहिँ नि एकदम रासन हो, यत्रो बसिया छ त्यहाँ भारतले सीमा मिचिसकेको छ, किन जाँदैन भन्छन्। त्यो चिज जाने भनेको सबै संयन्त्रले नसक्ने अवस्थामा मात्रै सेना जाने हो। सुरुमै त्यो गइदिएपछि त अरू चिज बाँकी रहेन। त्यो चाहिँ नि उहाँकै भनेको उहाँको चाहिँ नि अब मनोविज्ञानलाई म कदर गर्छु।
सेनाको उपस्थितिका विषयमा त 10-15 वटा प्रश्न छन्, जुन प्रश्न हेरे पनि हुन्छ। सेनाको देशको सिमानामा त चुसम्म बोल्न नसक्ने सरकारका विरुद्ध नेपाली सेना जाने कि नजाने, नेताहरूले गरेका राष्ट्रगति सम्झौता विपरीत सेना जाने कि नजाने, कतिपय एकदमै भावुक प्रश्नहरू छन् के।
यस्तो छ, त्यो ठिक हो, त्यो चिजमा चाहिँ नि सेना जाँदैन र जानु हुँदैन। एक नम्बर कुरा प्रश्न हामी यहाँनिर हुनु पर्यो, किनभने सरकारले बोल्ने ठाउँमा सेना बोल्न थाल्यो भने अहिले अलिकति के के गरिरहेको छ लाग्दाखेरि त चाहिँ नि यत्रो बिना चाहिँ नि टिका टिप्पणी अनेक भइरहेका छ। भोलि सरकारले बोल्नुपर्ने ठाउँमा सेनाले बोल्न थाल्यो भने त सेनाको राज सुरु भयो भन्ने कुरा त छरपष्टै हुने भयो। र यो चाहिँ नि सेनाको वास्तवमा दायित्व, कर्तव्य, रोल डेफिनेसनमा पनि आउँदैन। सरकारले गर्ने काम हो, सरकारले नगर्दाखेरि अरू निकायहरू छन्, यो लामो फेरिस्त हुन्छ। कारण यस्तोमा सेना एकैचोटि अगाडि बढ्ने होइन। उहाँहरूको भनाइ, उहाँको
तर जानिबकार हुन्छ होइन सेना, यी सबै कुरालाई सूक्ष्म रूपमा हेरिरहेको हुन्छ।
होइन यो सेनालाई होइन यो एकदम 100% यो मोनिटरिङ भइरहेको छ, कुनै शङ्का छैन, यो चाहिँ नि शङ्कै छैन, हरेक चिजहरू मोनिटर चाहिँ नि भइराखेको हुन्छ। अब त्यो म पछि कुरा पनि गरौँ। अहिले दुई तिनवटा चाहिँ नि जुन हाम्रो चाहिँ नि डाक्टर साहबले उठाउनु भयो, सचिवले उठाउनु भएको कुरा, एउटा कुरा इन्ट्रेस्टिङ हो कि 47 सालको जुन परिवर्तन आयो नि, त्यो बेलाको चाहिँ नि सरकार र सरकारको साइकी कस्तो भयो भने यो राजाको सेना भनेर त्यो बेला परिवर्तनमा सेनालाई चाहिँ नि यो सिभिलियन सुप्रिमेसी भनौँ, अब सिभिलियन कन्ट्रोल भनौँ, यति सजिलोसँग हातमा आइसकेको थियो। र त्यो बेला सेनाले चाहिँ नि हामीलाई चाहिँ नि संरक्षण प्रदान गरिदियो भनेर घरिघरि भनेको पनि हो, टाँसिन पनि गएको हो। तर यस्तोसँग तिरस्कृत गरियो कि हुँदा हुँदा यस्तो स्टेजमा पुग्यो कि नेपाली सेनाले लुगा लाउन नपाएर त्यो चाहिँ टाटेपाटे लुगामा टाल्दा टाल्दा टाली ठाउँै सक्यो कि।
तपाईँ के पदमा हुनुहुन्थ्यो त्यति बेला?
म जर्नेल थिएँ, म कर्नेल थिएँ अनि जर्नेल पनि भएँ त्यो बेला।
व्यक्तिगत जर्नल नै हुनुहुन्थ्यो।
अनि जुत्ता सिउँदा सिउँदा नभएर चाहिँ हामी पनि चाहिँ नि माओवादी लगाएको चाहिँ गोली स्टार लगाउनु थाल्यो। त्यति बिना चाहिँ नि नेपाली सेनालाई गरेर अब बजेटकै कुरा गर्दाखेरि नेपाल प्रहरीको बजेट नेपाली सेनाभन्दा बढी पनि भइदियो। मतलब त्यस्तो बिना तिरस्कार गर्दाखेरि म त्यसलाई भन्छु, त्यो मैले घरिघरि चाहिँ 10 years of deprived army भन्छु म त्यसलाई चाहिँ। यति नराम्रोसँग चाहिँ आर्मीलाई खेदियो एक दशक।
उपेक्षाको त्यो दशक।
यो मैले जहिले पनि भन्ने कुरा। त्यो चिज उहाँले किन रियलाइज गर्नु भएन? उहाँले फेरि सशस्त्र प्रहरी चाहिँ नि परि आयो भने प्यारल आर्मी निकाल्छु भन्ने सोच राखेर अर्को चिज क्रिएट गरिदिनु भयो। र त्यो चिज हुँदाखेरि सेना यति हतोत्साही भयो कि बिस्तारै फेरि यसो गरे राजा चाहिँ टाँसिनु ठिक होला भनेर त्यो सेना बिस्तारै राजातिर लहसियो होइन।
मैले झगडा गराउन त खोज्या होइन, तर राजनीतिज्ञका रूपमा डाक्टर भट्टको त्यो कालखण्डलाई हेर्ने दृष्टि के छ? त्यो दृष्टि दोष नै हो त्यो त्यति बेलाको कि?
होइन, त्यहाँ दुईवटा कमी छ जस्तो लाग्छ मलाई। एउटा बाहिरी दुनियाँ जो आर्मीभन्दा बाहिर थियो, स्वाभाविक रूपमा आर्मीभित्र चेन्ज पछाडि आउँछ, यो कन्जर्भेटिभ फोर्स हो। र 46 सालको संविधान बन्दै गर्दा तत्कालीन आर्मी चिफले
त्यति मात्रै होइन, यो राजाले बनाएको, जो सत्तामा आउँछ राणाले प्रयोग गरे, राजाले प्रयोग गरे, यो उदैको हो भन्ने ठान्या।
होइन, तर लोकतान्त्रिक शक्तिहरू आइसकेपछि यो हाम्रो हुन्छ भन्ने विश्वास उनीहरूले लिन सक्थ्यो। त्यो पोइन्टसम्म एग्री गर्दा गर्दै म के भन्छु भने त्यो हुनुपर्थ्यो, किनकि चेन्ज आइसकेपछि। तर केही इन्डिकेसनहरू थिए। तत्कालीन आर्मीको चिफले जुन ढङ्गले राजा कहाँ रहनुपर्ने अधिकारदेखि लिएर आर्मीको अधिकारको बारेमा र अरू केही कुराहरूलाई लिएर जुन टिप्पणीहरू कन्स्टिट्युसन ड्राफ्ट गर्ने कमिसनसितको छलफलमा आएका रिफ्टका यदि हामीले हेऱ्यौँ भने नेपालको सिभिल मिलिट्री रिलेसन्समा अर्थात् नागरिक सेनाको सम्बन्धमा एउटा अविश्वासको वातावरण बन्यो र दलहरू स्वाभाविक भन्छौँ हामीले कि लोकतान्त्रिक प्रक्रियामा अभ्यासमा सुरुमा आएका मात्रै थिए र छोटो कालखण्डमा 3-4 वर्षकै कालखण्डमा फेरि एउटा सशस्त्र विद्रोहको श्रृङ्खला सुरु भयो र त्यही बिचमा पहिलोचोटि तपाईँले हेर्नुहुन्छ भने नभए धेरै समयसम्म प्राइम मिनिस्टरले नै डिफेन्स मिनिस्टरको पोर्टफोलियो आफूसित राख्ने चलन ल्याए। अब आर्मी त्यसमा किन खुसी हुन्थ्यो? किनकि सोझै प्रधानमन्त्रीसित कुरा गर्नुपर्छ, बिचमा chief of the army staff rank and फाइलमा चाहिँ सोझै माथि भएर कुरा गर्न सकिन्छ र हामी त्यसबाट स्वाभाविक रूपले लोकतान्त्रिक अर्थात् त्यति बेला हामीले प्रजातन्त्र भन्यौँ, शक्तिसित नजिक हुन सकिन्छ कि भन्ने अभ्यास पनि भयो। तर त्यसले काम गरेन, किनकि राजतन्त्र प्रति आर्मी लोयल छ, रोयल नेपालिज आर्मी त्यति बेलाको शाही नेपाली सेना भनेर दलका नेताहरू एक खालको
लघुतावासमा, लघुतावास नै भने पनि हुन्छ।
डिस्टेन्स बनाए भन्छु म चाहिँ, दूरी राख्ने प्रयास गरे, जुन चाहिँ भत्किनु पर्थ्यो, नजिक जानु पर्थ्यो, संवाद हुनु पर्थ्यो, त्यो भएन। त्यसको परिणाम हामीले देख्छौँ। उहाँले डिप्राइभ्ड भन्नुभयो, डिप्राइभ्ड त अब अलि हेभी शब्द हुन्छ, तर जुन लोकतान्त्रिक प्रक्रियामा हामी प्रवेश गरेका थियौँ त्यहाँ छलफल हुनुपर्थ्यो र त्यसको कमी देखिन्छ। त्यस कारण नागरिक र सेना सम्बन्ध बिचमा त्यो कालखण्ड को परिणाम चाहिँ हामी पछि देख्छौँ, जुन वात्तै बढेर 45,000बाट 90,000 पुग्दा न त्यो खालको बजेट छ, न खालको संरचना छ, न बस्ने ठाउँ छ, न हतियार छ, तर रेस्पोन्ड गर्नु परेको छ एउटा विद्रोहसित समस्या आयो।
नागरिकको त प्रश्न यो दुई थरी प्रश्नले सम्बोधन गर्छ क्या, सेनाप्रतिको नकारात्मकता, चरम नकारात्मकता पनि र चरम सकारात्मकता पनि। यो म दुईटा प्रतिनिधि प्रश्न लिन्छु। नरेश राज खतिवडा भन्नुहुन्छ सेनाको मुख्य काम सीमा सुरक्षा होइन भन्नुहुन्छ भण्डारीजी, अनि कि मोदी आउँदा झाडु साडु लगाउने गार्ड अफ अनर गर्ने मात्रै हो, त्यति गर्न त हजारजना जति भए हुन्न र कि अर्बौँ खर्च गरेर लाखौँ आर्मी किन पाल्नुपर्ने भन्ने। अब अर्को फेरि सीएम थापा चाहिँ त्यसकै भाइस वर्षमा भन्नुहुन्छ सेनाले यदि सरकारको भर परेर बस्ने हो भने त नेपाल नै एकादेशको कथा बन्न सक्छ, समय नै एक्सन लिँदा राम्रो भने यी दुई खाले कुरै छन्।
त्यसमा म एउटा कुरा राख्छु, सेना बोर्डर सुरक्षाको लागि हामीले खटाएका छैनौँ, त्यहाँ सशस्त्र नै हो। हामी कानुनले राज्य सञ्चालन गरिरहेका छौँ र मान्छौँ भने कानुनको र विधिको शासन हुँदा अहिले बोर्डर सेक्युरिटी चाहिँ एपिएफलाई दिएको छ र उसले जस्तो हिजो महेन्द्रनगरमा भारतीय पक्षबाट 1996मा महाकाली ट्रिटीको प्रावधानलाई लिएर हामी सडक बनाउँदैछौँ भनेर अगाडि बढ्दा भीमदत्तको 9 नम्बर वडामा त्यहाँ आम नागरिकबाट विरोध भयो। त्यसपछि सशस्त्र प्रहरीको बोर्डर सेक्युरिटीको लागि डिप्लोय भएको टिम गयो, सिडिओ जिल्लाको प्रमुख जिल्ला अधिकारी जानुभयो, अरू राजनीतिक दलका प्रतिनिधिहरू जानुभयो, उहाँले छलफल गरेर त्यो काम अहिले तपाईँहरू अगाडि नबढाउनुहोस्, हाम्रो सरकार परराष्ट्र मन्त्रालय कूटनीतिक हिसाबले तपाईँहरूसित छलफल गरेपछि मात्रै हामी अगाडि बढाउँछौँ भनेर हामीले त्यहाँ छलफल राखेपछि अहिले त्यो काम रोकिएको छ। त्यस कारण त्यसमा सेना अहिले विवाद हुने बित्तिकै सेना जाने भने ऊ लास्ट रेसोर्ट नै हो। त्यो चाहिँ युद्धको अवस्था वा सीमा अतिक्रमण भएको अवस्थामा एउटा डिसिजन प्रक्रियाबाट भनौँ न राष्ट्रिय सुरक्षा परिषदबाट क्याबिनेटबाट पास गरेर अनि राष्ट्रपतिले ओके गरेपछि वा त्यो नहुने खण्डमा 3 महिनाभित्रमा 6 महिनाभित्रमा संसदबाट अनुमोदन गराउने गरी मात्रै सेना परिचालित हुन्छ। त्यस कारण त्यो त बुझ्नु पर्यो।
डाक्टर ढुङ्गेल बिचमा हुनुहुन्छ, त्यो मध्यस्थता जस्तो पनि देखिन्छ।
एउटा यो दुईटा एक्सट्रिम देखा परिरहेको छ जस्तो लाग्यो मलाई के। कुरो के हो, जनरल भण्डारीले भनेको कुरा र उहाँले भनेको कुरामा नेपाली सेनालाई, नेपाली सेना आफै परिचालित हुँदैन। नेपाली सेनालाई परिचालन गर्ने, परिचालन पनि यसरी भन्नु पर्यो है, परिचालन शब्दलाई ख्याल गर्नुपर्छ। परिचालन भन्नाले एक्सनको लागि परिचालन एउटा कुरा भयो, तर सेनाले आफूलाई ब्यारेकको रूपमा कहीँ पनि राख्ने कुरा भयो। अब रह्यो के हो भने तपाईँलाई म दार्चुलाको केस बटाउँदै आउँछु, किनभने म हालसालै दार्चुला गएर आएको, म त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारी हो र हालसाल म दसैँपछि दार्चुला पुगेर आएको हो। र मैले के देखेर आएँ भने कि म जुन बखतमा प्रमुख जिल्ला अधिकारी थिएँ त्यो बखतमा बरु हामीले हाम्रो सीमाको सुरक्षा गरेका रहेछौँ। अहिले त त्यो पुरा उसबाट राप्लाभन्दा मासतिर, दुम्लिङभन्दा मासतिर राज्यले छोडिदिएको छ। र यो कुरा हामीले दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई कालापानीको विषयमा प्रस्तुत गर्दाखेरि त्यहाँ आर्मीको कमान्डर हुनुहुन्थ्यो र त्यसपछि आएर सशस्त्रको कमान्डर हुनुहुन्थ्यो, प्रहरीको कमान्डर हुनुहुन्थ्यो। हामीले प्रस्तुत गऱ्यौँ। उहाँहरूलाई प्रस्तुत गर्दा हामीले भन्यौँ कमसे कम तपाईँले यो त्यो क्षेत्र नछोडिदिनुहोस्, त्यो क्षेत्र छोडिदिँदाले धेरै नोक्सान भएको देखाएको छु, किनभने म त्यहाँ पुगेको छु। त्यसकारणले के भने कमसेकम तपाईँहरूले गृह मन्त्रालय र माथि पठाएर एउटा टुकडी राख्ने, चाहे सशस्त्रको राख्नुहोस् चाहे सेनाको राख्नुहोस्, सेनाको ब्यारेक राख्न त त्यहाँ परिचालन त गरिरहनु परेन, त्यो त राज्यले आफ्नो सीमा सुरक्षाको दृष्टिकोणले ब्यारेक राख्नु त कहीँ पनि राख्न सक्छ, तर सेना आफै परिचालित हुने होइन। त्यो सेनालाई त्यस्तो ठाउँको उसले प्रस्ताव गरिसकेपछि सरकारले स्वीकार गर्नुपर्छ, यो कुरा भयो। अब रह्यो त्यही स्थिति जहाँ त्यहीँ हुनसक्छ। अब जहाँसम्म सेनाको बारेमा दुईटा स्थिति हामीले विचार गर्नुपर्छ कि एउटा के भइदियो भने वास्तविक रूपमा भन्ने हो भने हामी पनि त्यो बेला सिंहदरबारमा छौँ। 47 सालपछि हामीमाथि पनि, हिजो हामी काम गरेका व्यक्तिहरूमाथि पनि म त्यो बेला प्रशासन सुधार पछि त म प्रशासन सुधार आयोगको उच्चस्तरीय प्रशासन सुधार आयोगको सचिव, सदस्य सचिवै हुँ गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा।
तपाईँ सहसचिव कि सचिव भइसक्नु भएको थियो?
त्योभन्दा अगाडि म स्थानीय विकास मन्त्रालयको योजना महाशाखाको सहसचिव हो। हेर्नुहोस्, 47 सालमा आर्मीको कुरा त छोडिदिनुहोस्, यो कुरा हाम्रा नेताहरूले बुझे हुन्छ, हाम्रा विश्लेषकहरूले बुझे हुन्छ। हामी माथि माथि पनि शङ्का थियो,
अब त्यति मात्रै होइन, हाम्रा पत्रकारहरूले पनि बुझे हुन्छ भने भन्दैन,
हुन्छ, हामी माथि पनि शङ्का थियो। यिनीहरू हामीलाई भनिएको थियो, यिनीहरू पञ्चायतमा काम गरेर आएका डेडवुड, यिनीहरूलाई किन राखी छोड्ने भन्ने कुराको दृष्टिकोण हामी सिभिलियनमाथि थियो भने आर्मीलाई त त्यो राजाको शाही नेपाली सेना थियो, त्यो कुरामा कुनै विवाद गर्नु परेन।
नामै शाही नेपाली सेना।
एक दोस्रो कुरो, नेपाली आर्मीका जनरलहरू गए, तर कृष्णप्रसाद भट्टराई जस्ता व्यक्तित्वले त्यसलाई सम्हाल्नु भएको थियो र पछि गिरिजाप्रसाद कोइरालाले अब नाउँ नलिउँ, त्यो बेलाका प्रहरी र अन्य कुराहरूलाई लिएर सेनालाई पूर्ण रूपमा उ गरिदिएकै हो। अब हेर्नुहोस्, एकातिर सेनालाई व्यवस्था गरियो, हामी त प्रशासनमा हेरिरहेछौँ नि त्यहाँ बसेर भित्र। अर्कोतिर के भइदियो भने कटवाल काण्डमा आइसकेपछि जसरी नेपाली सेना फेरि लाइमलाइटमा आयो, आइसकेपछि अहिले त प्रचण्ड त त्यत्रा मान्छे मारेर गएकालाई त सिध्याइ नै दियो, त्यो सिध्याएको जियोपोलिटिक्समा फेरि गइनँ म, होइन। तर अहिले कस्तो रिडिङ बुझिन्छ भनेपछि अहिले त नेपाली सेनालाई, नेपाली सेना, अब यो फेरि सेनालाई मैले तारिफ गरे होइन, सेना नमातियोस्, वास्तविक रूपमा नेपाली सेना अहिले अन्य संस्थाहरूभन्दा कम राजनीतिक भएको, राजनीतिकरण भएको संस्था हो।
कतिपय त रिडिङ बिट्विन the lines नगए पनि बुझिन्छ।
त्यहाँ पनि धेरै प्रयास भइरहेछ, त्यहाँ पनि गेम्सहरू हुन्छ, त्यहाँ पनि विभिन्न किसिमको पुल्स एन्ड प्रेसर भइरहेछ। अहिले हालसालैको पत्रिकाहरूमा पनि यिनैमा प्रधान सेनापतिको बारेमा पनि कुरा आएको छ, त्यसमा नगइकन। तर के हो भने सेना अहिले पनि एउटा सङ्गठित संस्था हो र त्यसलाई हामीले साँच्ची भन्ने हो भने त्यसको हामीले इज्जत, मान, मर्यादालाई राखेर त्यसलाई राष्ट्रको हितको लागि कसरी प्रयोग गर्ने भन्ने सोचेनौँ र त्यसलाई खुसी पार्दै जाने दृष्टिकोण भयो भने म पाकिस्तानसँग त कम्पेयर गर्दिनँ है। हालसालै पाकिस्तानका चिफ अफ the staff आउनुभएको थियो, हामी केही व्यक्तिहरूलाई क्लोज डोर मिटिङमा बोलाइएको थियो, त्यहाँ प्रश्न हामीले गरेका थियौँ कस्तो किसिमको छ पाकिस्तानी आर्मी भने। त्यो स्थितिमा म जान्न म गएको छु पाकिस्तानमा, धेरैचोटि गएको छु, आर्मीको देखाएको छु मैले। र नेपाल आर्मी पनि यही किसिमको सिभिलियनको ताल हुने हो र नेपाल आर्मीले जे जे माग्दै जान्छ र त्यो भ्रष्टाचार उसलाई लाग्दैन भन्ने दृष्टिकोणबाट जान थाल्यो भने त्यो भोलि अङ्ग्रेजीमा भनाइन्छ फ्रेङ्केस्टाइन बनाउँछौँ भने त्यो फ्रेङ्केस्टाइनले खाइदिने स्थिति हुन्छ। तर नेपालको आर्मीमा फेरि अर्को त्यहाँ जियोपोलिटिक्सको कुरा आउँछ, त्यसमा नजाउँ।
डाक्टर ढुङ्गेलले त माथि पुऱ्याएर थचक्कै पारिदिनु भयो त भण्डारीजी,
थचक्कै त भन्दिनँ म, धन्यवाद दिन्छु।
पार्ने क्रममा।
यसो कुरा म पनि फेरि आर्मीको चाहिँ नि डिफेन्ड गर्न आएको पनि त होइन नि त। म त कुरा के भने यो टिका टिप्पणी जे आएको छ यो नकारात्मक चिज हो र यो चिज चाहिँ नि अहिले कुन एङ्गलबाट आयो, कसबाट चाहिँ नि आयो, किन आयो भन्ने कुरा हामीलाई भन्दा बढी यहाँहरूलाई थाहा हुनुपर्छ। तर यो आउनु भनेको राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितमा चाहिँ नि यो नकारात्मक प्रभाव हो। सेनाको कमी कमजोरी छ, सेना पनि कुनै त्यस्तो चाहिँ सुपर इन्स्टिट्युसन पनि त होइन, उसको हजारौँ कमी कमजोरी छ। त्यो चिजहरूमा चाहिँ नि सरकार सिँगै छ, त्यहाँ अनेक नियन्त्रण गर्ने संयन्त्रहरू छन्, मेकानिजम्सहरू छन्। यिनीहरूले गर्यो भने नेपाली सेनाले चाहिँ नि जे पाए त्यही गर्ने अहिलेसम्म मैले कुनै पनि चान्स देख्दिनँ गर्दै।
कुनै पनि कुरा स्वीकृत नदी त कहाँ गर्छ र? त्यो एफएम खोल्ने होस् चाहे त्यो रानी पोखरीको होस्,
अब यो चिज म अलिकति किन डिफेन्ड गर्छु भने होइन,
रानीपोखरी गइसक्यो,
लगभग निर्णय गरिसक्यो भन्ने आएको छ।
त्यो गलत हुनेछ।
गलत
आर्मीले नै त्यो हामीले लिन्नौँ भन्न सक्नुपर्छ।
होइन, मैले भने सुरुमा यो भन्नुपर्ने थियो। अनि जस्तो दुई तिनवटा अघि कुरा उठेको कुरा भनेपछि पछि नउठ्ला। पेट्रोल पम्पको विषयमा आयो, यो पेट्रोल पम्प नेपाली सेनाले चलाएको धेरै भइसक्यो, अहिले आएर यो टिक्का टिप्पणी आउनु अहिले थपेको हो।
अहिले थपेको मात्रै हो।
कुरा के भने यो सुरुवात किन भयो भनेदेखि अब परी आउँदाखेरि स्टेट
त्यो आर्मी अफिसर्स क्लबलाई तपाईँको पार्टी प्यालेस भनेर जसले टिप्पणी गर्छन्, भोज भत्तरहरू उहाँहरूले पनि त्यहीँ गर्नु भएको छ, सुरक्षित नै त्यही थान्नुहुन्छ, त्यो अर्को कुरा हो।
होइन, म त्यो होइन, त्यो उहाँ होइन, त्यो राखेपछि त गर्नै पऱ्यो नि भोज हो।
ल ठिकै छ।
त्यो पेट्रोल पम्प चाहिँ नि आर्मी जस्तोलाई चाहिँ नि स्ट्राटेजिक रिजर्भ चाहिँ त हाम्रो कहीँ पनि छैन भने चाहिँ आफूलाई चाहिने चिज चाहिँ नि एउटा जम्मा गर्ने हिसाबमा चाहिँ नि सुरुवात गरिएको हो। अरू राखी छोड्ने चिज भएन, त्यसलाई रिभल्भ गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ नि पेट्रोल पम्प सञ्चालन गरियो। अब त्यसमा अलिकति चाहिँ नि कल्याणकारीको पैसा लगानी गरेर चाहिँ नि, किनकि कल्याणकारीको हाम्रो आर्मीमा चाहिँ एउटा के देखिन्छ भने नेपाली सेनामा कतिपय चाहिँ अनसिन खर्चहरू भइरहेका हुन्छ। ब्यारेको चुनै लगाउने कुरा गरौँ न, त्यो पैसा कहाँबाट आउँछ त? रङपोत लगाउने कुरा पनि कहाँबाट आउँछ भने यस्ता चिजहरू म्यानेज गर्ने एउटा छुट्टै चाहिँ पक्ष पनि छ। त्यही कारण त्यो आर्मी पेट्रोल पम्प खुलेको कारण त्यो हो। अब त्यसलाई बढाउने घटाउने भन्ने कुरा सरकारले चाहिँ नि नबना भने त बनाउँदैन नि त भोलि नै। अर्को कुरा पार्टी प्यालेस हामीले नै सुरुदेखि विरोध गरेको चिज हो यो। यो कुनै अहिले बाहिर कसैले गर्नु पर्दैन। यो साँच्चीकै भने नि एकजना जज साहब हुनुहुन्छ, उहाँको चाहिँ नि अलिकति मोटिभेसन चिफ साहब इन्फ्लुएन्स भएर यो होइन जरुरी छैन, होइन त्यो पनि मतलब भएन, त्यसो पनि होइन।
नामै भने पनि हुन्छ। अब के भएर अवकाश, उहाँ पनि अवकाश भइसक्नुभयो, तपाईँ पनि भइसक्नुभयो।
त्यो उहाँको इन्फ्लुएन्समा चाहिँ नि यो अहिले हौसिएर चाहिँ नि फ्याट्ट सुरु गरे, अनि पछि त्यही कन्टिन्यू भयो। अब मेरो हिसाबमा अहिलेको चिफ साहबले त्यो बन्दै गयो, अब जुन काम हुनुभएको छ उहाँले बन्दै गर्दै हुनुहुन्छ क्यारे, त्यो सुनेको अनुसार बन्द हुँदैछ त्यो।
ए बन्दै गर्दै हुनुहुन्छ।
त्यो वास्तवमा त्यो राम्रो चिज पनि होइन।
त्यो एउटा कुराले किन बदनाम गर्ने, पटक पटक मौका
बन्द हुँदैछ, हुनुपर्छ।
यस्तो सानो सानो चिजले आर्मी बदनाम हुन मिल्दैन कि, यो अति झिना मसिना कुरा भए।
दिने?
तर यो चिजमा चाहिँ नि आर्मीले चाहिँ नि अब बेलैमा यस्तो चिजहरूलाई चाहिँ नि नरोक्ने हो भने मान्छेले देख्ने त यो चिज भयो नि त हो। यस्ता चिजहरू चाहिँ नि अब मेरो हिसाबमा आगामी दिनमा चाहिँ नि अब अहिलेसम्म बुझे सोचे अनुसार चाहिँ नि यस्ता चिजहरू नहोला पनि। अब लुगा उद्योग भन्ने कुरा यो चिज पनि कति ठिक कति दुई किसिमबाट हेर्न पर्ने हुन्छ। अब हाम्रो मन्त्रीजी, उद्योग मन्त्रीजीले खोल भनेर चाहिँ खोल्ने, नखोल भनेर नखोल्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। आर्मीले आफैले इभ्यालुएसन गर्नु पर्यो। अब सरकारले ग्यारेन्टी लिएर अब त्यहाँको होइन, बिल्कुलै आफ्नो होइन, आफ्नो र चाहिँ सम्पूर्ण चाहिँ सुरक्षा निकायलाई चाहिने चिजहरू कहिले पनि एकरूपता छैन कि हाम्रो लुगामा।
व्यापारिक उत्पादनका लागि होइन, आफ्नो प्रयोजनका लागि।
हेर्नुहोस् न, आज मैले एउटा लुगा लगाएको हुन्छु, 6 महिनापछि अर्कै लुगा लगाइराखेको हुन्छु मैले, त्यो रङ मिल्दैन कि अथवा प्याटर्न मिल्दैन। त्यही कारण एटलिस्ट एउटा कन्सिस्टेन्सी र युनिफर्मिटीको लागि पनि त्यस्तो उद्योग हुनु सबै सुरक्षा निकायको लागि पनि एउटा चाहिँ भरपर्दो एउटा चाहिँ आधार त हुन्छ। तर मन्त्रीजीको हिंसा मन्त्रीले चला भने चलाउने र मन्त्रीले नचला भने नचलाउने चाहिँ हुन सक्दैन। सबै कुरा सोच विचार पुरा गरेर यो गर्नु चाहिँ नि अन्यथा होइन। व्यापारिक दृष्टिकोणबाट भन्नु परेन, लगानी गरेपछि रिटर्न त आउनु पर्यो, तर मार्केट त भित्रै छ नि, सेनै मार्केट हो, प्रहरी नै मार्केट हो भनेपछि खोज्नु पनि पर्दैन हामीले। त्यही कारण कुनै इन्डस्ट्रीको मार्केट ग्यारेन्टेड छ भने इन्डस्ट्री चलिहाल्छ नि।
त्यो एउटा तिनैजनालाई होला, जसले दिए पनि हुन्छ। छोटो प्रश्न छ यो डोमा लामा तामाङजीले, यदि सीमामा तत्काल सेना राख्न नहुने कुरामा सहमति भएको हो भने यो कुरा त दुवैतर्फी लागू हुनुपर्ने गरी प्रस्तावित गर्नुपर्ने होइन र? अहिले त यहाँ एकतर्फ सेनाले सिमानामा तैनात गरेर सीमा अतिक्रमण भइरहेको छ, अर्कोतर्फको सेना चाहिँ माथिको आदेश पर्खी भन्दै आफ्नो देशको सीमा मिचेर टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था छ। यो के हो भनेर भन्नुभयो।
म एक लाइन भनेर थोरै पछाडिकोमा जान्छु।
यसलाई टुङ्गाइदिइहाल्नु न।
यसमा के छ भने अहिले हामी दुईटा छिमेकीसित कसैको पनि सीमामा दुवैतर्फ
होइन, छन त छैन, खालि प्रश्नलाई मैले उता पनि सशस्त्र बल छ, यता पनि सशस्त्र बल छ।
म त्यही भनिरहेको छु, त्यसो छैन, त्यस कारण सेना होइन, अब कसैले प्यारामिलिट्री भन्छ, कसैले होइन जेनरल, त्यही त सुरक्षा निकायहरू छ जसलाई सीमाको जिम्मा दिएको छ।
एसएसबी भन्छ, कसैले के भन्छ, नाम एउटा
त्यस कारण सेना परिचालन भएको छैन र अन्तर्राष्ट्रिय मापदण्डको हिसाबले पनि सीमामा त्यस्तो कन्डिसनमा मात्रै सीमामा
पाकिस्तान र भारतमा होला, उत्तर र दक्षिण कोरियामा होला।
उनीहरूको पनि छैन, उनीहरूको पनि सेना भन्दैन, उनीहरूले प्यारामिलिट्री राखेको छ।
उनीहरूको पनि बोर्डर सेक्युरिटी फोर्सै मात्रै हो,
बोर्डर सेक्युरिटी बीएसएफ हो इन्डियाले डिप्लोय गरेको पनि, पाकिस्तानको पनि त्यही खालको संरचना छ। त्यस कारण त्यो उनीहरूले अब ट्रेन गराएको होला, त्यो क्यापेसिटी डेभलप गरेको होला।
उनीहरूको रेन्जर्स भन्छ त्यही हो।
हाम्रो सन्दर्भमा के हो भने आर्थिक कारोबार वा लाभ लिने क्षेत्रमा सेना प्रवेश गर्नु हुन्छ कि हुँदैन, मन्त्रीले भनेर सञ्चालन हुँदैछ कि त्यो सरकारको नीति अन्तर्गत हुँदैछ? किनकि नेपाली सेना 90,000 प्लसको हाम्रो जुन सुरक्षा निकाय हो एउटा मात्रै, उसले उत्पादन गरेको जुत्ता हामीसित अरू दुईवटा सुरक्षा निकाय पनि छ जसको टोटल सङ्ख्या हेर्ने हो भने 2 लाखको हाराहारीमा छ। वार्षिक रूपमा प्याटर्न चेन्ज भएको भन्नुभयो, त्यो प्याटर्न डिजाइन त्यहीँ पनि चेन्ज हुनसक्छ। आर्मीले उत्पादन गर्न थालेपछि पनि एउटा निश्चित समयपछि गर्न सकिएला। तर के हो भने उसलाई चाहिने जुत्ता मोजादेखि लिएर कपडा यो सबै कुरा आखिर 2 लाखको फौज त हामीसित छ नि त। नेपाल प्रहरी सशस्त्र र आर्मी गर्दा एउटा उद्योगले त्यो लुगा उत्पादन गर्न सक्छ र उसको क्षमता भयो भने उसले अरूले लगाउने खालका कपडा जुत्ता उत्पादन गर्दा पनि आफू होइन। तर त्यो आय आर्जन गर्ने नगदको ध्याउन्नामा यदि आर्मी लाग्यो र त्यहाँबाट जुन मिलिट्री र इन्डस्ट्री, किनकि उत्पादन नगर्दा पनि त किनिरहेको छ नि त, त्यो किन्नेमा कमिसन खाने तर्फ जनरल लाग्यो भने के हुन्छ, त्यहाँ पनि त समस्या छ नि। त्यस कारण त्यसलाई व्यवस्थित गर्ने कुरामा सिस्टम बनाउनु पर्यो, तर उत्पादन गर्ने कुरा सरकारको नीति यदि उसले अझै होल ब्युरोक्रेसी छ हामीसित 1 लाखभन्दा बढीको एभरेजमा भन्छु है मैले, त्यो 70,000 भन्ने आदि इत्यादि होला सबै, उहाँहरूले पनि त आखिर एउटा ड्रेस लगाइरहनु भएको छ नि त। यदि एउटै कम्पनीले त्यो उत्पादन गरेर दिन सक्ने क्षमता राख्छ भने त त्यो त राज्यकै क्षमता वृद्धि भएको हो नि, मलाई त्यस्तो लाग्छ।
डाक्टर ढुङ्गेलले केही थप्दै हुनुहुन्छ?
यसमा आर्मीको बारेमा सीमाको स्पष्ट रूपमा हामीले के हुनु पर्यो भने राज्य सरकारले, जुनसुकै सरकार, इन्कम्बेन्ट सरकारले आफ्नो देशको सैनिकलाई कुनै पनि ठाउँमा ब्यारेक बनाएर राख्न सक्छ। त्यो परिवेशमा परिचालन, सीमा सुरक्षाको परिचालनको कुरा भन्दा पनि सीमामा हाम्रो आफ्नो क्षेत्रभित्र ब्यारेक राख्न चाहन्छ, राख्नुपर्छ भन्ने सरकारले निर्णय गर्छ र त्यसले आश्वस्त हुन्छ भने त्यो परिचालनसँग जोडिरहनु पर्ने आवश्यकता होइन। किनभने हामीले पनि एपिएफ र उतापट्टि एसएसपी बसेका छन्, सही हो, तर आर्मी बस्दा एक प्रकारको आश्वस्त हुन्छ भने त्यो सरकारले निर्णय गरेर जहाँसुकै ब्यारेक राख्न सक्छ। यो विषय सरकारले गम्भीरतापूर्वक विचार गर्नुपर्ने हुन्छ। यसको लागि भएको संयन्त्रले काम गर्नु पर्यो। त्यस कारणले यो गलत मेसेज चाहिँ नि आर्मी नभएर सुरक्षा भएको छैन भन्ने कुरा भएन कि राज्यले आर्मीलाई कहाँ राख्ने भन्ने कुराको निर्क्योल गर्नु पर्यो, एक। दोस्रो कुरो, यो जहाँसम्म हेटौडा कारखानाको कुरा आयो, हे जर साहबहरू दुवैजना विज्ञ हुनुहुन्छ, यो लुगा भने त संसारको प्याटर्नमा चेन्ज हुँदै गएको छ। म विद्यार्थी हुँदा प्रहरीले लाउने लुगा र अहिलेको प्रहरीको लुगा संसारभरि एउटै छ। आर्मीको सेतो अहिले ड्रेस र हिजोको खाकीको ड्रेसमा फरक छ। यो त तपाईँहरूको एक प्रकारले संसारभरि जब ट्रेन्ड चेन्ज हुँदै गर्छ, नेपाली सेनाले नेपाल प्रहरीले पनि चेन्ज गर्छ, that is not a big issue. Issue कहाँनिर हो भने मेरो विचारमा सरकार आज टिकारामजी हामीले कसरी हेर्नुपर्छ भने व्यापार गर्ने, उद्योग चलाउने कसले हो? आर्मीले के गर्नु पर्यो? यो देशको आर्मीको लागि भीमसेन थापाको टाइममा हाम्रै उ थियो, म्यागजिनहरू थिए, हाम्रै हामी गन पाउडर गर्थ्यौँ। आज त्यसलाई ध्वस्त गरिदिएर आज हामीलाई केही परिआउँदा नाकाबन्दी हुँदा आर्मी चाहिँ नि गोली चला नपाएर बसिया छ भने त्यस्तो कामहरू आर्मीले गर्नु पर्यो। जहाँसम्म रोजगारी सृजना गर्ने, हेर्नुहोस् हरेक दिन एयरपोर्टबाट यत्र मानिसहरू गइरहेछ, हाम्रा भएका यो उद्योग धन्दा बन्द गरेको छ भने किन उद्योग मन्त्रालय र सरकार त्यही कुरा सिभिलियनबाट चलाउन कोसिस गर्यो भने त यो विवादै आउने थिएन नि त। आर्मीलाई चाहिनेलाई आर्मीलाई दिन्छ, प्रहरीलाई चाहिनेलाई प्रहरीलाई दिन्छ, एएफपीलाई दिन्छ। र अब रह्यो ठिकै छ, अब गर्न चाहँदैन भने सरकारले निर्णय गरेर के गर्नु पर्यो भने त्यहाँको उत्पादन भएको कुराहरू नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरीलाई चाहिन्छ भने त्यही किसिमको गर्नु। तर त्यसको मतलब फेरि आम जनताले त नपाउने हुन्छ। त्यस कारण प्रश्न के हो भने उद्योग चलाउन दिने कि नदिने, that's a point.
Doctor Bhatt, यो बहसले कतातिर डोर्यायो भने सेना चाहिँ अहिले व्यवसायी हुँदै गएको छ, व्यवसायको महत्त्वाकांक्षामा छ, त्यसलाई सरकारले ढाढस दिएको छ, नदिने सुखै छैन भनेर सेनाको छवि नकारात्मक भन्ने जस्तो भयो। यसको अर्को पाटो पनि हेर्नु पर्ला। तपाईँले डोल्पामा सडक पुर्याउन सेना नभई नहुने, हुम्लामा सडक पुर्याउन सेना नभई नहुने, के अरे मुआब्जा दिन नसकिने अथवा स्थानीयको अवरोध हुने ठाउँमा ट्र्याक खोल्न सेना नभई नहुने, त्यस पछाडि उद्धार राहतदेखि लिएर प्रारम्भिक काममा भूकम्प, बाढी पहिरो जस्ता ठाउँमा सेना अथवा सुरक्षा निकाय नभई नहुने, त्यस्तै गरी तपाईँको राष्ट्रिय निकुञ्जदेखि लिएर राष्ट्रिय महत्त्वका अरू सबैको आधारभूत प्राथमिक सुरक्षाका लागि सेना नभई नहुने, नेतादेखि लिएर अरू सबैको सुरक्षाका लागि सेना नभई नहुने, अनि यो खालि व्यापारी भयो व्यापारी भयो भनेर अरू सबै संयन्त्रलाई बिस्तारै बिस्तारै सनै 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 कमजोर तुल्याउँदै जाँदा यो कडी सेनालाई पार्न खोजिएको त कतै होइन भन्ने प्रश्नमा आधार छ कि छैन?
होइन, यसो छ, हामीले आर्मीको म्यान्डेट के हो त्यसलाई क्लियर कट हेरेर जानुपर्छ। जस्तो सशस्त्र प्रहरी पनि भिभिआइपीलाई सेक्युरिटी दिन्छ, भिआइपीलाई सेक्युरिटी दिइरहेछ, आर्मी, पुलिस, सशस्त्र तिनवटै दगुरिरहेछ। त्यो जरुरी छैन। कुनै एउटालाई हामीले म्यान्डेट दिने हो भने एपिएफलाई,
त्यो त उनीहरू उत्साहित भएर गएको होइनन् नि त, सरकारले लगाएको न हो।
म त्यही आउँदैछु, कुनै एउटालाई दिने कुरा त फेरि भनेको छ नि त, एपिएफको म्यान्डेटमा त भिभिआइपी सेक्युरिटी भनेकै छ त, अनि त्यही आर्मीले पनि र पुलिसले पनि त्यहीँ आउने कुरा त किन हो?
तिमीहरू आउनु पर्दैन भनेर सरकारले क्याबिनेटले निर्णय गरे भइगयो नि।
त्यही हो, त्यही म भन्दैछु। त्यो कुरा क्लियर गरेर जान सक्नु पर्थ्यो, त्यो भइरहेको छैन। आर्मीले आफ्नो आवश्यकताको लागि ट्रेनिङ गर्नको लागि पनि उसित आफ्नो गोलीकट्ठा उत्पादन गर्ने क्षमता छैन, त्यो गर्नुपर्छ कि पर्दैन? युएनमा हामी लगातार 4000 भन्दा बढीको फोर्स चाहिँ ट्रुप कन्ट्रिब्युसन गरिरहेछौँ, तर हामीसित कोष पनि त्यत्रो खडा भएको छ, तर हामी उत्पादन गर्न जाने कि नजाने आफ्नो आवश्यकताको लागि, न्यूनतम आवश्यकताको लागि पनि त्यो कुरा गर्दा गर्ने बित्तिकै फेरि के हुन्छ, सेना व्यापारी भयो, हतियार उत्पादन गर्न थाल्यो। यो बहस स्वाभाविक छ, किनकि बहसबाटै हामीले छलफलबाटै निष्कर्षमा पुग्ने हो। अहिले जे मिडियामा आइरहेको छ यो कोणबाट त्यो कोणबाट भएको बहस एकदम स्वागतयोग्य छ। सेनालाई सचेत गराउने, आम नागरिकले सचेत हुने, सेना बोर्डरमा बस्छ कि बस्दैन, कति नजिकसम्म इन्टरनेसनल नर्म्सले बस्छ, यो सबै कुराको बारेमा छलफलबाटै जानकारी हुने हो। त्यसकारण दुनियाँका कुनै पनि देशमा म्यारिटाइम अर्थात् समुद्री नाकामा नेभीले गर्ने सेक्युरिटीभन्दा अरू ठाउँमा डाइरेक्ट आर्मीको इन्भल्भमेन्ट बोर्डरको लागि कहीँ पनि कतै पनि अहिले वर्ल्ड प्र्याक्टिसमा छैन। त्यसकारण त्यो डिसिजन गरिहाल्ने बित्तिकै अहिले कालापानीमा भारतले सीमा मिच्यो भन्दैमा त्यहाँ पठाइहाल्ने कि नपठाइहाल्ने त्यसबारेमा पनि अब उसको कहाँ कहाँ सेक्युरिटीको नर्म्सभित्र अहिले आर्मीले प्लान गरेको छ, त्यहाँको पृतनासित छलफल गरेर त्यही मात्रै हो कि अरू ठाउँ राख्ने कुरामा पनि छलफल गर्न सकिन्छ। जहाँसम्म आर्थिक कारोबारमा सेना लहसियो, बढी गयो र कमिसनको खेलमा लाग्यो भन्ने चिन्ता छ। विश्वका ठुला ठुला आर्मीहरूमा मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स भएका छन् र त्यहाँ ठुला कमिसनका खेल भएर राजनीतिज्ञहरूलाई, जस्तो भियतनाम वारमा अमेरिकी सेनाको पेन्टागन र व्हाइट हाउसको रिलेसनले गर्दा र व्यापारीहरूसितको रिलेसनले गर्दा ठुलो हानि क्षति अमेरिकी समाजलाई भयो भन्ने हिसाबले पनि आयो होइन। त्यति बेला कुरा भारत पाकिस्तानमा त्यो धेरै भयो भन्ने छ, किनकि उनीहरूले ठुलो इन्भेस्टीमा इन्भल्भमेन्ट छ, उत्पादनहरू गरिरहेको हुन्छ। त्यस कारण हाम्रोमा त्यो सचेत हुने बेला त हो, तर हामी नेपाल आर्मीलाई त्यो प्रोफेसनलिजमको प्यारामिटरमा हेऱ्यौँ भने, व्यावसायिकतामा हेऱ्यौँ भने सिभिलियन ओभरसाइटको मेकानिजम अहिले बनेको छ। छलफल गर्दै जाने हो भने आर्मी कहिले काहीँ पाकिस्तानको आर्मी, कहिले श्रीलङ्का वा बङ्गलादेशको आर्मी वा अन्तको आर्मीसितको तुलना गर्नुपर्ने म देख्दिनँ।
त्यसको त पछिल्लो कडी के भने सबैलाई, तपाईँलाई, मलाई, हामी सबैलाई संशय थियो होला, भण्डारीजीलाई त थियो कि थिएन।
नेपाली समाज
2065 साल जेठ 16 गते सेनाले के गर्छ भन्ने थियो नि, 15 गते त गणतन्त्र घोषणा भयो। साई नेपाली सेनाले नेपाली सेना भन्दा अथवा श्री 5 महाराज धीराज की जय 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 भन्ने बोर्ड हटाउँछ हटाउँदैन, देख्दा साङ्केतिक तर कति ठुला कुरा थियो।
हो भयो, म त्यही भन्दैछु।
भोलिपल्टैदेखि लागू भयो कि भएन त?
त्यस कारण पोलिटिकल चेन्जलाई उसले एक्सेप्ट गरेको छ र पोलिटिकली अर्थात् जनताबाट निर्वाचित कार्यपालिका सरकारले गरेका निर्णयलाई उसले मानिरहेको छ।
त्यो त सन्देह रहेन रहेछ नि त।
त्यस कारण निर्णय गर्ने र लागू गराउने काम सरकारको हो। त्यो मेन्डेट सरकारलाई जनताले दिएको छ, आफ्नो सार्वभौम सत्ता भोट मार्फत ट्रान्सफर गरेको छ।
तपाईँले अघि त्यो हतियार सतियार आधारभूत कुरा भन्नुभयो नि, त्यो सेनाले आफै गर्न थाल्दा फेरि हतियारको व्यापार गर्न थाल्नु भन्नु होला, कसले गर्ने हो?
त्यस कारण होइन, व्यापार नगर्ने, तर न्यूनतम आवश्यकता अनुसार त तपाईँको नाकाबन्दी हामीले देख्यौँ। त्यसबाहेकका अरू घटनाक्रम पनि छन् जहाँ हामीले हतियार किन्नका लागि 1950को ट्रिटीले भारतभन्दा अरूसित लिनका लागि स्वीकृति लिनुपर्नेदेखि लिएर अनेक झन्झट छन्। त्यसको रिभ्यू गर्ने इपिजीले काम गरेर रिकमेन्डेसन गरेको छ, भोलि खुल्ला नखुल्ला। तर ट्रेनिङकै लागि सेनासँग र अनि सुत्नका लागि ठाउँ नहुने सेनाले हामीसित त्यस्तो अवस्था पनि छ। फेरि उसको समस्या र पीडा पनि त बुझिदिनु पर्ने त नागरिकले होला नि त, पोलिटिसियनले होला नि त, त्यो पनि ध्यान दिउँ। र सँगसँगै ऊ आफ्नो दायराभन्दा उसले गर्नुपर्ने कामहरूको भन्दा मेन्डेटभन्दा बाहिर गएर पार्टी बेले सञ्चालन गर्ने र प्रत्येक नयाँ आउने, मैले भने होइन, मैले भने त्यो त रोकिँदैछ, तर त्यस्तै काम त्यस्ता लहरहरूले हुने कामहरू अब नहुन् र त्यो ओभरसाइट गर्नका लागि पार्लियामेन्टमा मेकानिजम छ, स्टेट अफेयर्स कमिटी, राज्य व्यवस्था समिति छ, मिडिया छ, सबैले सचेत गर्नुपर्छ र उसलाई आफ्नो व्यावसायिकतामा आँच नआउने गरी अगाडि बढ्नका लागि चुस्त दुरुस्त र आधुनिक संरचनाको सङ्गठन बनाउन हामीले सहयोग गर्नुपर्छ।
त्यो त रोक्ने भनिसक्नुभयो, एउटा कुनै व्यक्तिको लड रहेछ भनेर भण्डारीजीले भनिसक्नुभयो। भण्डारीजी,
होइन, यस्तो छ, सानो सानो कुरालाई धेरै ठुलो बनायो। हुन त चाहिँ नि सेना भने कति संवेदनशील रहेछ भने न्यु रोडमा चाहिँ नि 200 गाडी सरकारी गुड्दाखेरि कसैले पनि देख्दैन, एउटा हरियो गाडी देख्यो भने सबैले देख्छ कि त्यो चिनिने आइडेन्टिफाई हुने ठाउँ हो त्यो। कारण यो इन्स्टिट्युसन संवेदनशील इन्स्टिट्युसन हो, त्यही कारण यसलाई टोटल संरक्षण अथवा सरकारले नै गर्नुपर्छ र यसको सिभिलियन ओभरसाइट हुनु त्यो त परिचालन त यसै पनि छँदैछ, संरक्षणको त्यति राम्रो पुगेको छैन कि।
संरक्षण परिचालन सबै।
र अनि ओभरसाइट भन्ने कुरा राम्रोसँग चाहिँ नि सेनाको ओभरसाइट भने के हो भनेर कसरी गर्ने भन्ने विषय पनि जो गर्ने मान्छेले बुझ्नु भएको छैन। र हाम्रो रक्षा मन्त्रालयकै कुरा गरौँ न, रक्षा मन्त्रालयमा खै त चाहिँ डिफेन्स सम्बन्धी एक्सपर्ट मान्छेहरू त्यहाँ नियुक्ति हुनुभएको छैन नि त। आजसम्म रक्षा मन्त्रालयले डिफेन्स पोलिसी बनाएको छ छैन नि त। हामी प्रजातन्त्र आएको पनि त आज कति वर्ष भइसक्यो, झन्डै 30 वर्ष हुन लागिसक्यो, छैन नि त त्यहाँ पनि। मैले भन्न खोजेको सरकारले यो ढङ्गबाट चाहिँ नि कहिले पनि राष्ट्रिय सुरक्षाको हिसाबमा सोच पुर्याउन सकेन, चलिराखेको अप्ठ्यारो पनि सेना छ भन्ने नि। अब राष्ट्रिय सुरक्षा परिषदै पनि के हो त्यो, त्यसले के काम ठोस काम गरेको त कहीँ देखिँदैन त अहिलेसम्म। उसले त कति मेजर डिसिजन्सहरू गर्नुपर्ने हो कि, डिसिजन गरी नभए पनि रेकमेन्डेसन भनेकै त्यही मान्छेले डिसिजन गर्ने हो भने हाउस गरेर फेरि अरू मान्छे त छैन त्यहाँमा। किनभने यी चिजहरू कमी कमजोरी हामी कहाँ थुप्रै छ, समन्वयको अभाव पनि थुप्रै छ। अब यो चिजहरू चाहिँ नि सरकार र सरकार बलियो हुँदै गयो, सरकारको यसको चाहिँ नि विषयमा ज्ञान बढी हुन थाल्यो भने नियन्त्रण पनि सजिलो हुन्छ। ज्ञान नभएपछि सोध्ने फेरि त्यही सेनालाई हो, सेनाले नै आफ्नो कुरा हालिदिइहाल्छ।
सेनाले पनि त के हुन्छ भने सेनामा त्यो अहङ्कार भनौँ कि अभिमान भनौँ कि स्वाभिमानै भनौँ ल, यो नेपाल राष्ट्र एकता हुनुभन्दा अगाडिको शार्दुल जङ पल्टनको विरासतको निरन्तरता हामी, तिमीहरू कहिले राणा आउँछौ, कहिले पञ्चायत आउँछौ, कहिले प्रजातन्त्र बन्छौ, कहिले लोकतन्त्र बन्छौ, कहिले गणतन्त्र बन्छौ, अविच्छिन्न उत्तराधिकारको सिङ्गोमियत हामी, अनि हामीलाई बाइपास गर्ने भन्ने त्यो स्वाभिमान होला नि त।
त्यस्तो त होइन, कहिलेकाहीँ चाहिँ नि कुरा के भने घोचिदिन्छन् कि, घोच्दाखेरि ए नघोच त भन्नु पऱ्यो नि त, कुरा त्यो मात्रै हो। अब त्यसलाई चाहिँ नि कसरी इन्टरप्रेट गर्ने, अब यहाँ त सिभिलियन सुप्रिमेसी र सिभिलियन कन्ट्रोल भन्ने कुरा धेरै हाबी भयो, अब त्योलाई घोसेको कुरा फेरि कसरी नसुन्ने भयो। यी चिजहरू खालि कुरा नि सरकारले अहिले कतिपय चिज समन्वय गर्नुपर्ने नबुझेका चिजहरू र खास गरी ओभरसाइट नै एकदम जरुरी छ। किनकि ओभरसाइट भनेपछि कति कुरा यो नकारात्मक चिजहरू आफै पेसिफाई हुन्छ, जुन सेनाले गर्नै पाउँदैन।
यसमा म आउनु अगाडि सेनाभित्रको भ्रष्टाचार चाहिँ अरूले अख्तियार लगायतका निकायले छानबिन गर्न पाउने कि नपाउने, यो बाहिर पनि डिस्कोर्स होला, यहाँ पनि छ कि उन्मत्त उत्तराधिकारविहीन जवाबदेहीविहीन त हुनुहुन्न होला नि त।
हजुर छ।
कोर्ट मार्सलका नाममा भित्रै हामी मिलाउँछौँ भनेर त हुँदैन नि।
अख्तियारले नपाउने भने संविधानमा छ सर,
त्यो अख्तियारले अहिले पाउँदैन। अख्तियार हेर्नु, यो मात्रै होइन, त्यहाँनिर आर्मीको मात्रै कुरा नगरौँ, थपिदिन्छु म।
त्यही त उसको
केही संस्थाहरू छन् जसको बारेमा अख्तियारले, एक त अख्तियार भन्ने चिडियै कहाँ छ अब? ए टिकारामजी, एउटा लोकमान सिंह कार्कीजीको आजको कुरामा पनि आइसकेको छ 10 करोडको के हो त्यो हल्ला पनि होला।
लोकमान सिंह कार्की प्रकरण पछाडि काटियो,
तर अख्तियार भन्ने संस्था कस्तो बनायौँ, कस्ता मान्छे लग्यौँ, तिनबाट के आशा गर्ने त्यो छोडो, तर छ, त्यसले गर्नुपर्ने हो। तर त्यो अख्तियारको कार्यक्षेत्रमा अहिले आर्मी पर्दैन, न्यायपालिका पर्दैन।
न्याय पर्दैन,
र हामी भनिरहेछौँ, सायद एनजिओको पनि एउटा पेपरमा हालसालै थियो, त्यसमा म कन्फर्म छैन, न्यायपालिका र उसलाई पर्दै पर्दैन आर्मी
सेना पर्दैन।
सेनाको कसले गर्ने त त्यसो भए त्यस्तो भ्रष्टाचार
यस्तो छ हो,
उसैको भित्र छ,
कमिसन,
होइन होइन, उसको भित्र पनि छैन यो।
उसैभित्र हेर्छ, उसको लिगल होइन।
होइन सर, म भन्छु लिगलले केही गर्न सक्दैन। यो खास सेनाको हेर्न पनि रक्षा मन्त्रालयले हो र चाहिँ ओभरसाइट बढी जरुरी हो, जुन पार्लियामेन्ट्री ओभरसाइट बढी छ र राज्य त्यही त त्यो छ।
राज्य व्यवस्था समितिहरूले।
अब त्यसपछि माथिदेखि राष्ट्रिय सुरक्षा परिषद नै छ। यो सिलसिलेबार 4 लेयर छ नेपालमाथि चाहिँ नि नेपाली सेनामाथि नियन्त्रण गर्ने बनाएका निकायहरू। अब उहाँहरूले राम्रोसँग चाहिँ सक्षम ढङ्गबाट नेपाली सेनालाई चाहिँ राम्रोसँग ओभरसाइट गरिदिने हो भने कतिपय चिजहरू आफसे आफसे निराकरण हुन्छ। अर्को कुरा चाहिँ नि भ्रष्टाचार भन्ने
तर जे भने पनि सेना जनउत्तरदायी, लोकतान्त्रिक, व्यावसायिक जे जे भने पनि त्यो सेना भन्ने एउटा भूत, एउटा त्रास त हुन्छ नि त।
होइन, त्रास भन्ने कुरा यस्तो छ नि, लोकतान्त्रिकरण पनि भन्ने, सिभिलियन सुप्रिमेसी पनि भन्ने, सिभिलियन कन्ट्रोल पनि भन्ने, फेरि त्रास पनि भन्ने। नेपाली सेनाले अहिलेसम्म बङ्गलादेशमा चाहिँ पाकिस्तान जस्तो कु गर्ने त कहिले पनि गर्ने खै सम्भावनै देख्दिनँ म त। भनेपछि
त्यस्ता जङ्गार धेरै तरेर आयो, अब सम्भावनै भएन।
मैले सम्भावना देख्दिनँ कि। अब सरले चाहिँ नि हाम्रो कटुवाल केसको कुरा गर्नुभयो नि, हाम्रो त्यो बेलाको प्रधानमन्त्रीजी र चाहिँ नेपालमा सिभिल मिलिट्री रिलेसन्स भनेको त्यति खराब सिभिल मिलिट्री रिलेसन नेपालको इतिहासमा अहिलेसम्म भएको छैन। अब त्यो चिज गर्ने सिलसिलामा उहाँले गरेको कुरा सिभिलियन गभर्मेन्ट हुँदैमा ठिक र चाहिँ नि सेना हुँदैमा चाहिँ नि बेठिक त्यो पनि होइन। 1.5 महिना बाँकी मान्छेलाई किन खोज्न पर्यो? सिम्पल कुरा। यदि उहाँलाई कसैलाई बनाउनु थियो भने सरल उपाय थियो, हजारौँ उपाय थिए, सरल ढङ्गसँग चाहिँ ट्रान्जिसन भइहाल्थ्यो। उहाँहरू त्यो पनि नचाहने। मैले ठ्याक्क चाहिँ नि त्यो बेलाको प्रधानमन्त्रीले राजीनामा दिनुभन्दा 2 घन्टा अगाडि कान्तिपुरमा इन्टरभ्यू दिएको थिएँ। मैले भनेको थिएँ यति सरल कुरालाई किन इस्यु बनाएको? यदि उहाँले अर्कोलाई दिने चाहेदेखि त्यस दिन सकिन्छ नि, उहाँको चाहिँ बायाँ हातको खेल हो, त्यो नगर्ने। कन्फ्रन्टमा गएपछि त मर्ता त क्या न कर्ता मान्छेले गर्छ नि। हो, हाम्रो त्यो बेलाको चिफले चाहिँ नि मनुपुलेसन्स अथवा चाहिँ मनुभर गरेकै हो। उहाँ आखिरी घडिया पुगेपछि उहाँले भारत पनि नगुहारेको होइन, गुहारेकै हो। म त यसमा कुनै लुकी छु किन दीपक कपुर उहाँको चिफ छ, उहाँको साथी हो। अब साथीलाई त फोन गर्ने भयो नि त आपत परेपछि, अनि उहाँले कता कता लभिङ सभिङ गर्नुभयो, यता पनि भयो, रिइन्सिडेन्ट भयो, खराब त केही भएन नि। म त गएको भए बरु के हुन्थ्यो त्यो पो कुरा आउँथ्यो। म त इतिहासमा इफ भन्ने कुरा हुँदैन, तर गएको भए के हुन्थ्यो खै मैले विश्लेषण गर्दाखेरि त ठुलो डिजास्टर हुन्थ्यो। म एउटा सुरक्षा सम्बन्धी जानकारी राख्ने मान्छे, मैले राखेँ ठुलो डिजास्टर हुन्थ्यो।
डाक्टर ढुङ्गेल,
यो टिकारामजी हामी
तपाईँले अघि भन्दिनँ रिडिङ बिट्विन the lines भन्ने कुरा पूर्व जर साहबले भनिदिनु भयो।
ठ्याक्कै भनिहाल्नुभयो, भन्नुभयो होइन। त्यसमा पनि अझ पनि म बेग्लै कुरामा जान्छु, त्यसमा यो विषय होइन। एउटा कुरा टिकारामजी, आज तपाईँले हामीलाई बोलाएपछि बाहिर गलत सन्देश एउटा चाहिँ नजाओस्। त्यो गलत सन्देश के हो भने नेपाली सेनाले देशको लागि गरेको छ, उसले भूमिका खेलेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली सेनाको राम्रो छवि छ है, त्यहाँ अब कहिलेकाहीँ के भन्छन् र नेपालभित्र पर्दाखेरि आपतकालीन अवस्थामा सबभन्दा एउटा देखा परेको, अन्य सबै देखा परेका हुन्, तर देखा परेर काम गरेको नेपाली सेना हो। त्यसकारणले नेपाली सेनाको छवि हामीले बिगार्ने दृष्टिकोणबाट कुनै पनि कुरा गर्नुहुन्न। नेपाली सेनामा के भयो, अहिलेको मुद्दा के हो भने नेपाली सेना कस्तो स्थितिमा, राजनीतिकहरूको बदमासी हो भन्छु म यो। हिजो 47 सालपछि नेपाली सेनालाई पूर्ण रूपमा उ गरिदिए, बेवास्ता गरेर अरूतिर लाग्न हिँडे।
बेवास्ता गरिदिए।
अहिले पछि कटवाल काण्ड आइसकेपछि कटवालजी वास्तविक म एग्री गर्छु जनरल भण्डारीसँग, 1.5 महिना राखेर केही पनि हुनेवाला थिएन, त्यो गलत काम गरेको हो। तत्कालीन सरकारले मूर्खाई काम गरेर भारतलाई नेपाल पहिलोचोटि हो, एकजना ब्रिगेडियर जनरलले त कतिसम्म कहाँ लेख्या पनि छ, कटवाल लगायत केही व्यक्तिहरू कोर्ट मार्सल हुनुपर्नेमा अहिले शानसँग हिँडिरहेछन् भनेर आएकै हो। किनभने नेपालमा पहिलोचोटि भारतीयहरूको हस्तक्षेप नेपाली सेनामा ल्याउने काम कटवालले दीपक कपुर मार्फत गरे हो है। त्यस कारणले के हो भने त्यसपछि के भइदियो, कुनै संस्थाहरू रहेन। हेर्नुहोस्, विश्वासिलो राजनीतिकहरूलाई र अनि त के भयो, आर्मी देखा पर्यो। अब आर्मीलाई प्याम्पर भन्छ नि अङ्ग्रेजीमा, प्याम्पर गर्ने नाउँमा सबै चिज सुविधा दिँदाखेरि आजको यो
त्यो त पछि अस्ति नाकाबन्दी पनि मैले आजसम्म त बालुवालाई भने पनि हुन्छ, अवकाश हुँदै गर्नुभएको राजेन्द्र छेत्रीसँगको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ नाकाबन्दी खुलाउन पनि भारतीय समकक्षीसँग कुरा गरेर कसरी त्यो जुइनो खुल्याएको थियो भन्नु।
खोलायो भने त्यस कारणले अहिले के भइदियो भने जुनसुकै पार्टी सत्तामा, चाहे बाबुरामजी हो चाहे अरूजी हुन्, अहिले ओलीजी पनि हुनुहुन्छ, आर्मीलाई गुड सेन्स अफ ह्युमरमा राख्ने कारणबाट जुन किसिमको प्रयास भइरहेछ र भ्रष्टाचार सम्बन्धमा कारवाही गर्न नहुने दृष्टिकोणबाट त्यो नेक्सस डेभलप गर्ने दृष्टिकोणले आर्मीलाई बन्द, अहिले आर्मी पनि फस्दै गइरहेको देख्छु म। राजनीतिज्ञहरूको त यही कामै भयो, नेपालको सुशासनको दृष्टिकोणले कहाँ छ त्यो बताइरहनु परेन। राजनीतिज्ञहरूले सेफ कहाँबाट सपोर्ट लिन सकिन्छ भन्ने दृष्टिकोणमा आर्मीलाई बढाउँदै लगेको छ। आर्मीको व्यावसायिकतामाथि यसले असर गर्छ। त्यस कारणले आउने चिफले यस्ता किसिममा भन्दा आफ्नो प्रोफेसनलिजम डेभलप गर्ने र एसर्ट गर्नु पर्यो कि जुन कुरा हुन्छ हुन्छ, लिन सक्छु सक्दिनँ। अब यसै सिलसिलामा म तपाईँले दिँदाखेरि मैले 4-5 वटा देशको आर्मी इन्जिनियर कोर्सको अध्ययन गरेको छु भने त्यस कारणले Indian army corps of इन्जिनियर्सको मैले पढेँ, Pakistan army course of engineer पढेको छु, युएस आर्मी कोर अफ इन्जिनियर्सको पढेको छु।
हामी उत्तरार्धतिर पनि छौँ।
आर्मीको इन्जिनियरिङ कोर्सहरू हुन्छ, तर कस्तो चिजमा दिने र त्यसले अरू संरचनाहरूलाई ध्वस्त पार्छ कि पार्दैन भन्ने कुरा हेर्ने काम सरकारको हो। र अहिले यो ऐतिहासिक महत्त्वका कुराहरूलाई समेत समानान्तर सरकार खडा गर्ने दृष्टिकोणबाट सरकारले जसरी आर्मीलाई प्रयोग गर्न खोजिरहेछ र आर्मीले त्यसमा पस्न खोजिरहेछ त्यो गलत भइरहेछ। मेरो भनाइ त्यति हो।
डाक्टर भट्ट, म आउँछु।
होइन, आर्मीलाई खुसी पार्ने वा आर्मीसित लहसिने र आर्मीसित टसलमै गइहाल्ने वा सम्बन्ध नै नबढाउने, संवाद नै नहुने र खास गरी पुनर्संरचना हुनुपर्ने निकाय भनेको रक्षा मन्त्रालय हो, जहाँ मिलिट्री कम्पोनेन्ट पनि रहनुपर्छ, मिलिट्री अफिसरहरूको डेस्क सहित उनीहरूलाई चाहिँ डे टु डे रिपोर्टिङ गर्ने जुन मेकानिजम हामीले यो प्रक्रियामा गइसकेपछि बनाउनु पर्थ्यो त्यहाँ हामी चुकेका छौँ। अहिले पनि त्यो मेकानिजम हामीसित छैन। अनि
उहाँहरू जस्ता पूर्व जनरलहरूलाई राखेर तपाईँहरू जस्ता सत्तासीन तर सुरक्षा विज्ञहरू, मान्छेको त के कमी छ र? सही ठाउँमा सही मान्छेलाई राख्नु पर्यो।
होइन, मेकानिजमकै कुरा हो, मेकानिजमकै कुरा हो, मेकानिजमकै कुरा
उहाँहरू जस्ता प्रशासकहरू पनि
हामी त काममा लाग्ने भएका छौँ।
हो, मेकानिजम नै बनाएर जानु पर्थ्यो होइन।
यो रमाइलो रमाइलो।
अनि राष्ट्रिय सुरक्षा परिषद छ, राज्य व्यवस्था समिति छ, यिनीहरू बल्ल एक्टिभ हुने बेला पनि आएको छ, समिति बनेको छ, अझै त्यो फुल फङ्सनिङमा गएको छैन। त्यस कारण यी समयमा ठिकै समयमा छौँ। उठेका प्रश्नहरू एकदमै औचित्यपूर्ण छन्, सही ढङ्गले प्रश्नहरू उठिरहेछन्, सही टाइमिङ छ, मिडिया कभरेजहरू पनि यो अलार्मिङ गर्ने बेला पनि हो र सेना आफ्नो गौरव, आफ्नो इतिहास र इन्टरनेसनल पिस किपिङमा गरेको सबै रोललाई ल्याएर अब हामीलाई अख्तियारले पनि छुन सक्दैन, अरू कुनै संरचना पनि छैन, स्टेट एफेयर्स कमिटी पनि छैन।
चारवटा लेयर त उहाँले भनिसक्नुभयो न,
म त्यही भन्दैछु, यी भएका संरचनाहरूले हामीलाई छुन सक्दैन, एकाउन्टेबिलिटी यी सबै कुरामा। तर सँगसँगै के हो भने इन्टरनेसनल एक्सपोजर भएका मिड क्यारियर विभिन्न ठाउँमा हाइब्रिड मिसनहरूमा गएर राम्रो कोर्स गरेर आएका हामीसित अफिसरहरू पनि छ। तर सोसाइटीमा सँगसँगै जे खालका हामी गलत प्रवृत्तिहरू समग्रमा विकास भइरहेको देखिरहेछौँ, त्योभन्दा अछुतो धेरै अलग आर्मी पनि रहन सक्दैन ती सवालहरूमा। त्यस कारण त्यसको प्रभाव अर्थात् भित्र र बाहिर आज त एकैचोटि पर्छ नि त, किनकि कुनै घटना आजको दुनियाँमा त साइबर वर्ल्डमा त तपाईँको आर्मीको चिफले पाउने इन्फर्मेसन र सिपाहीले पाउने इन्फर्मेसन एउटै हो जस्तो पनि छ। कयौँ बेलामा इन्टेलबाट आउने दिनभरिको इन्फर्मेसन कलेक्सन भएर सिन्थेसाइज भएर एनालिसिस गरेर आउने डिएमआईबाट रिपोर्ट अलग होला, तर घटनाक्रम त त्यसरी चेन्ज भइरहेछ। त्यस कारण बदलिँदो विश्व परिस्थिति र समाजसित जुन टेक्नोलोजी र यो सबै क्षेत्रमा आएको परिवर्तनले जसरी अगाडि बढ्न जानु पर्थ्यो त्योभन्दा पनि आर्मीको ध्यान कहीँ नगदतिर बढी हो कि भन्ने जुन अहिले प्रश्न उठेका छन् त्यो म त्यही भन्दैछु।
त्यसको नियन्त्रण त सरकारले गर्ने हो नि त। मिडियाबाजी गरेर अथवा अरू विभिन्न
होइन, यो सरकारले मिडियाबाजी गरेको होइन, जनताले आम जनसमुदायले उठाएका प्रश्नहरूको औचित्य ठिक छ भनेको मैले चाहिँ।
टिकारामजी, म एउटा कुरा राख्न चाहेँ। एउटा कुरो के हो भने यो ओभरसाइट भने नि राज्य व्यवस्था समिति केही पनि होइन। म बसेको छु, म त सामान्य प्रशासन सचिव भएर बेहोरेको हो है। र नेपाल आर्मीलाई सिभिलियन कन्ट्रोलको दृष्टिकोणले स्ट्राटेजी एउटा चाहिन्छ, त्यो स्ट्राटेजी बनाउनु राम्रो हुन्छ नेपाल आर्मीको इज्जतको लागि पनि, नेपाल आर्मीको लाई प्रतिष्ठाको लागि पनि।
प्रतिष्ठाको लागि पनि।
यो राज्य व्यवस्था समिति होइन, संसदले एउटा विशेष समिति गठन गर्नुपर्छ र त्यो समितिले चाहिँ आर्मीका कुराहरूलाई लिनुपर्छ। र साथसाथै जनरल भण्डारीसँग म सहमत छैन, किन छैन भने कानुनको देख्दाखेरि त्यो संरचना छ तर केही पनि गर्न सक्दैन। र नेपाल आर्मीले अर्को अर्को इज्जत जोगाउनको लागि जर्नलहरू ठुल्ठुला भएर हिँड्ने, मोटा भएर हिँड्ने, सिपाहीहरू सुत्न पनि नपाउने त्यो स्थिति र घर घरमा जसरी अहिले आर्मी अथवा प्रहरीले राखिरहेको छ त्यो पनि आउने चिफले त्यो परिवर्तन गरिदिनुहोस्, आर्मीको इज्जत जोगाउनुहोस् र आर्मीलाई व्यावसायिक बनाउनुहोस्। र जहाँसम्म राइट साइजिङ, यो गलत रूपमा राइट साइजिङको बारेमा हामीले के सोच्नुपर्छ भने नेपाल आर्मीलाई हामी के दिने हो, त्यसको लागि कसरी प्रयोग गर्ने हो र त्यसको लागि कसरी तयार गर्ने हो भन्ने कुरा हो। त्यसमा मैले सुनेको त कति कहिले सुरक्षा, राष्ट्रिय सुरक्षा नीति बनाउने भनेको छ, एउटा आयो त्यो बनायो, उसले डिसोन गर्छ, अर्कोले गर्छ। राष्ट्रिय सुरक्षाको बारेमा नेपालको राष्ट्रिय सुरक्षा चाहिएको छ, सहमति गर्नु पर्यो। आर्मी फर्केर आउँदाखेरि त्यो ओभरसाइट राज्य व्यवस्था समिति is not going to be effective, किनभने त्यहाँ हामीले देखाएको छ। त्यसको लागि बेग्लै एउटा संयन्त्र संसदले बनाउनु कल्याण हुन्छ।
अनि त्यो जस्तो बनाए पनि हुन्छ, त्यो ओभरसाइट राम्रो इफेक्टिभ ओभरसाइट बढी चाहिन्छ, जस्तो बनाए पनि हुन्छ।
भण्डारीजीबाट टुङ्गाउँछु म।
ओके, अब यहाँ सरसँग म एउटा सानो विमति राखौँ।
प्लिज।
कटुवाल केसपछि चाहिँ नि गएर भारतीय सेनाको नेपाली सेनामाथि जुन एउटा हस्तक्षेपकारी भूमिका आयो भने त्यो चाहिँ नि सायद मेरो ज्ञानमा अहिलेसम्म त्यो छैन। अब कसरी भयो यो चाहिँ नि मैले त थाहा छैन र चाहिँ छैन नै भन्छु। हस्तक्षेपकारी भूमिका त बरु कहाँ कहाँ छ अरूतिर देखिन्छ होला। आर्मीमा के भएको छ र भारतीय सेनाले गरेर हामी के भएको छ र के
जुद्ध शमशेरको पालादेखि एकअर्काका परम सेनापति भन्छन् होइन।
होइन, त्यो त होइन, त्यो एक्सचेन्ज अफ भिजिट त गुड जेस्चर हो, एउटा मिलिट्री चाहिँ डिप्लोमेसी ठिकै छ, त्यो खराब त केही गरेको छैन नि। ओके, त्यो चाहिँ नि हस्तक्षेप मैले देखेको छैन, के हो नभए थाहा पायो भनेदेखि त निराकरण गर्नुपर्ने हुन्छ। अल राइट, दुई नम्बर कुरा चाहिँ नि यो हाम्रो सरले अहिले कोर अफ इन्जिनियर्सको कुरा गर्नुभयो, म कोर अफ इन्जिनियरको क्यारियर अफिसर म होइन, सरले उठाएको ठिकै होला।
थाहा छ, त्यसैले उठाइदिएँ मैले।
यो बनाउने आदि इत्यादि भन्ने कुरा कोर अफ इन्जिनियरले गर्दैन यहाँ नेपालमा। यो गर्ने चाहिँ नि यो चाहिँ नि स्थपति विभाग अन्तर्गत अहिले विकास निर्माण विभाग भन्ने छ, जहाँ चाहिँ नि कोर अफ इन्जिनियरको चाहिँ नि एक्सपर्टहरू पड्काउने काममा चाहिँ जान्छन् र विशेष चाहिँ ब्रिजहरू बनाउनु पऱ्यो भने, इमर्जेन्सी ब्रिजहरू बनाउनु पऱ्यो भने जान्छन्। यिनीहरू त्यो बाटोसाटो खन्ने सन्ने वा चाहिँ त्यो प्राविधिक उसमा यिनीहरू खासै इन्भल्भ हुँदैनन्। त्यही कारण अरू ठाउँमा पनि छन्, यिनीहरूले चाहिँ नि सर्टेन जिम्मा लिएर गर्ने अपरेसनल जिम्मा मात्रै हो, कम्पिटेन्ट हुन्छ। म आफू पनि इन्जिनियर हो, म आफै पनि कोर
यसको सार चाहिँ के भने सेनाले पनि सानातिना कुरामा हात नलागोस् र हालेका कुराहरूमा पनि त्यसलाई ठुलो बनाएर नदेखाइयोस्।
होइन यसो, होइन यसो यसमा पनि यसो corps of engineer, don't take it otherwise.
होइन,
Corps of इन्जिनियर्सहरू संसारका आर्मीका तगडा कोर अफ इन्जिनियर छ, त्यो राज्यले तिनलाई केमा लगाउने हो। नेपाल आर्मीले जुन पहाडी क्षेत्रमा बाटो बनाउने गर्यो नि, त्यसको लागि तारिफ गर्नुपर्छ। अब प्रश्न यहाँ गलत नगरौँ, आर्मी, इन्डियन आर्मीको सेपियर्सहरूको कथादेखि लिएर हेर्ने हो भने उसको आफ्नो इन्जिनियरिङको भयो, राज्यले दिइरहेको हुन्छ दायित्वहरू, त्यो राज्यले कस्तामा दायित्व दिने भन्ने कुरा हेर्नु पर्यो भन्ने कुरा हो।
त्यो त सरकारको जिम्मा हो। त्यो त म दिने Tasking गर्ने नै सरकारको हो।
हो, exactly that's what I'm saying.
अब यो अलिक प्रोफेसनलिजमको जोडियो, जुन अब फास्ट ट्र्याकको कुरा गरौँ न, प्रोफेसनलिजमको कुरा जोडियो, त्यो फास्ट ट्र्याकले नेपाली सेनाको प्रोफेसनलिजममा के पनि फरक पार्दैन। त्यहाँ काम गर्ने प्राविधिकहरू हुन्, थोरै प्राविधिकहरू हुन्, त्यो जुन जुन विकास निर्माणका मान्छेहरू हुन्, तिनीहरू चाहिँ नि यो रेगुलर फोर्ससँग प्रोफेसनल, उनीहरूसँग वास्तवमा कुनै करियर चिज नै मिल्दैन रेगुलर ट्रुपसँग। अनि कम्ब्याट इन्जिनियर्सका जस्ता मेरा पल्टनका मान्छेहरू अलिकति जान्छन्, उनीहरू एक्सपर्टिज कामको लागि गएका हुन्छन्। अब सुरक्षाको लागि केही मान्छे खटेका हुन्छन्, त्यो जतिसुकै त्यहाँ 400-500 जति खटिया हुन्छ, यिनीहरू एक्सक्लुसिभ सुरक्षाको लागि हो। त्यसले पनि प्रोफेसनलिजममा तल।
हामीले लगभग समय सक्यो, भट्टजीले के
एक लाइन मेरो होइन, दुईटा कुरा छ।
हजुर।
विगतमा भएका काम कारवाही जस्तै अघि पनि अगाडि बढ्छ भन्ने पनि हुँदैन। संसदीय सुनवाई समितिले न्यायालयमा पहिलोचोटि होइन प्रधान होइन सुधार, म चाहिँ सुधार भन्छु किनकि आवश्यकता पऱ्यो त्यो भयो र राज्य त्यो त सबै भन्न सकियो, तर अब त्यो त बिलिभ गरेरै डेमोक्रेसी भने हो नि त, त्यसमा त विश्वास गरेकै छौँ नि हामीले।
हस्तक्षेप गरौँ भनौँ अथवा सुधारो जे भनौँ, दुई तिहाईको दण्ड प्रयोग गरौँ जे भनौँ। अब
अनि अर्को कुरा, राज्य व्यवस्था समिति वा राष्ट्रिय सुरक्षा परिषद वा रक्षा मन्त्रालय वा सम्बन्धित मन्त्रालयहरू यो सबैले, र अझ परराष्ट्र मन्त्रालय जोडिन पुग्छ किनकि पिस किपिङको मिसनमा ठुलो कन्ट्रिब्युसन गइरहेछ त्यहाँबाट। त्यहाँबाट यी सम्बन्धित मन्त्रालयहरूका बिचमा एउटा मेकानिजम, आवश्यकता पर्दा विशेष समिति संसदमा बन्ने र नभए अरू समयका लागि नर्मल डेमोक्रेटिक प्र्याक्टिसका लागि राज्य व्यवस्था समितिलाई इफेक्टिभ रूपले अगाडि बढाउनु नै नागरिक सुपरिवेक्षणको एउटा मेकानिजम हो, त्यसलाई बलियो बनाएर जाउँ।
हस्, केही भन्न बाँकी छ, त्यो भन्न बाँकी रहनु नै एउटा जीवन्त बहस हो। समय र
धन्यवाद,
धन्यवाद धन्यवाद
संवादका लागि यहाँहरूलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पूर्व सहायक रथी केशरबहादुर भण्डारी, त्यसै गरी पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल र संसद सुरक्षा विज्ञ डाक्टर दीपक प्रकाश भट्ट।
धन्यवाद।
नेपाली सेनामाथि उठाइएका प्रश्नको औचित्य एपी सेन्टरको आजको यो बहस यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।